प्राथमिक उपचार तालिम आयोजना गरेका हौँ।
नेतृत्वहरूसँग बसेर सरकारको तर्फबाट गर्न सक्ने कामहरूलाई अगाडि बढाउने कुराको प्रतिबद्धता व्यक्त गर्दै
र युवा सर्कल र जुनियर सर्कललाई पनि बढी उत्तरदायी बनाइ
को एक दिवसीय तालिम छ।
त्यहाँ पुग्नुभन्दा पहिला गरिने स्याहार सुसार प्राथमिक उपचार हो।
आज रेडक्रस स्थापना दिवस। नेपालमा 2020 सालमा रेडक्रस स्थापना भएको हो। आज 61औं स्थापना दिवसको अवसरमा कोहलपुर नगरपालिकाका प्रमुखज्यूले यस प्राथमिक उपचार तालिमको उद्घाटन गर्नुभएको छ।
रेडक्रस सोसाइटी 61औं स्थापना दिवस प्राथमिक उपचार तालिम 2080 भाद्र 19 गते, आयोजक नेपाल रेडक्रस सोसाइटी कोहलपुर उपशाखा बाँके, समन्वय श्री शिवशक्ति आधारभूत विद्यालय कोहलपुर बाँके। धन्यवाद।
हामीले उपशाखाको निर्णयअनुसार विद्यालय स्तरमा पनि जुनियर सर्कलहरू, युवा सर्कलहरू गठन हुने र युवा सर्कल र जुनियर सर्कललाई पनि बढी उत्तरदायी बनाइदियो भने भोलिका दिनहरूमा अझ उहाँहरूलाई उत्साह, थप जाँगर र थप प्रेरणा मिल्ने र कर्तव्यप्रति प्रेरणा पनि मिल्ने भन्ने उद्देश्यका साथ हामीले आज यस प्राथमिक उपचार तालिमको आयोजना गरेका हौँ। हुन त यो विद्यालय स्तरमा विभिन्न किसिमका घटनाहरू घट्छन्, ठुला ठुला घटनाहरू पनि घट्ने गरेका हुन्छन्। तथापि विद्यालयमा घट्ने घटनाहरू सामान्य चोटपटकदेखि लिएर ज्वरो आउने, टाउको दुख्ने र ठुला ठुला चोटपटक पनि लाग्ने अवस्था हुन्छ। अस्पतालमा पुर्याउनुभन्दा पूर्व प्रकृति हेरेर हामीले के उपचार गर्न सक्छौँ प्राथमिक उपचारको रूपमा भन्ने कुरा धेरै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो स्वास्थ्य विषयमा, सामाजिक विषयमा विद्यालय स्तरबाट पनि प्राप्त ज्ञानहरू लिइसक्नु भएको छ।
रेडक्रस चाहिँ विश्वकै सबैभन्दा ठुलो र चाहिँ मानवीयताको क्षेत्रमा काम गर्ने संस्था हो र यो संस्थामा आबद्ध रहेका लाखौँ करोडौँ स्वयंसेवीहरू जसले बिना पारिश्रमिक, बिना सेवा सुविधा कुनै पनि मानवीय सङ्कट उत्पन्न भएको बेला, कुनै पनि विपत्ति परेको बेला चाहिँ नागरिकहरूको जिउ जनधनको सुरक्षाका लागि चाहिँ खटिने स्वयंसेवीहरूको एउटा समूह पनि हो रेडक्रस। आकस्मिक रूपमा हुने दुर्घटनाहरूबाट भएको क्षतिलाई न्यूनीकरण गर्न, क्षतिलाई चाहिँ सन्तुलन गर्न अथवा क्षतिबाट ठुलो दुर्घटना ननिम्त्याउनका लागि त्यो भएको दुर्घटनालाई पनि चाहिँ एउटा व्यवस्थित गरेर अगाडि बढ्नका लागि हामीले चाहिँ पूर्व प्राथमिक उपचारको पद्धति, यसको चाहिँ प्रक्रियाका बारेमा जानकार हुन जरुरी छ। अघि बद्री सरले भन्दै हुनुहुन्थ्यो, सामुदायिक विद्यालयहरूमा विशेष गरी विद्यालय नर्सको कार्यक्रमहरू पनि केही पालिकाहरूमा, कुनै विद्यालयहरूमा सुरु भएका छन्। हामी कहाँ विद्यालय नर्स भनेरै कार्यक्रम त सम्पन्न हुन सकेका छैनन्, सुरु हुन सकेका छैनन्। तर पनि अब यो सुगम ठाउँ भएको कारणले कतिपय विद्यालयको नजिकै हाम्रा चाहिने आधारभूत स्वास्थ्य केन्द्रहरू पनि छन्। अत्यन्तै नजिक कतिपय त विद्यालयकै प्राङ्गणसँग जोडिएका आधारभूत स्वास्थ्य केन्द्रहरू पनि छन् र हामीले पटक पटक भनेका पनि छौँ, यस्तो आपद विपद अथवा कुनै समस्या परेको बेला हाम्रा आधारभूत स्वास्थ्य केन्द्रमा रहेका स्वास्थ्यका जनशक्तिहरूलाई पनि त्यहाँका नर्स, त्यहाँका चाहिने डक्टरहरू, त्यहाँका चाहिने अन्य स्वास्थ्यका चाहिने स्टाफहरूलाई पनि यो चाहिने यस्ता आपतकालीन अवस्थामा हामीले चाहिने प्रयोग उहाँहरूलाई चाहिने उपयोग गर्न सक्छौँ भनेर भन्दै आइरहेका छौँ। र आगामी दिन हाम्रा पनि गतिविधिहरू यस्तो चाहिने विद्यालय क्षेत्रमा विशेष गरी विद्यालयको चाहिँ पर्याप्त भौतिक पूर्वाधार नभएको अवस्था, पर्याप्त खेल मैदानहरूको अवस्था नभएको र कतिपय अवस्थामा हाम्रा चाहिने विद्यालयका प्राङ्गणहरू पनि व्यवस्थित हुन नसकेको अवस्थामा विद्यार्थीहरू चाहिने लड्ने, चोटपटक लाग्ने अथवा कुनै बेला चाहिने विभिन्न समस्याहरू देखिएर विद्यालयमा विद्यार्थीहरू बिरामी हुने अथवा अशक्त हुने त्यो अवस्थामा हामी प्राथमिक उपचारको पद्धति थाहा नपाउँदा आत्तिने कारणले पनि थप क्षति चाहिँ बेहोर्नु परिरहेको हुन्छ। मेडिकल कलेजहरू, अस्पतालहरू, स्वास्थ्य संस्थाहरूमा जानु पूर्व उपचार कसरी गर्न सक्छौँ, यसको प्रक्रिया के हुन सक्छ भन्ने विषयमा रेडक्रससँग आबद्ध रहेका र यसको तालिम प्राप्त प्रशिक्षकज्यूहरूले चाहिँ नि पक्कै पनि तपाईँलाई चाहिँ नि आज यो एक दिवसीय कार्यक्रम छ।
यो कार्यक्रम फलदायी भयो, राम्रो भयो भने भोलि हाम्रो शिक्षा शाखासँग समन्वय गरेर, कोहलपुर नगरपालिकासँग समन्वय गरेर थप विद्यार्थीहरूलाई सहभागी बनाएर पनि यस्तो कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। रेडक्रस चाहिँ मानवीयताको क्षेत्रमा काम गर्ने विश्वकै ठुलो, सबैभन्दा ठुलो सामाजिक संस्था हो र नेपालमा पनि सबै पालिकाहरूमा रेडक्रसको चाहिँ शाखाहरू छन्, सबै जिल्लाहरूमा शाखाहरू छन्, कतिपय ठाउँमा उपशाखाहरू छन्। र रेडक्रसले सामाजिक क्षेत्रमा विशेष गरी स्थानीय सरकारसँग पनि समन्वय गरेर कतिपय अवस्थामा स्थानीय नागरिकहरूको चाहिँ विपदको समयमा पनि जहाँ चाहिँ स्थानीय सरकार अथवा राज्य पुग्न नसकिरहेको अवस्थामा पनि रेडक्रस चाहिँ आपतकालीन अवस्थामा चाहिँ सुरुवाती चरणमा पुगेको हुन्छ, हामीले हेरेका छौँ। राहत दिने कुरामा होस् अथवा जीवनको संरक्षण सुरक्षा दिने कुराहरूमा होस्, रेडक्रसले चाहिँ धेरै ठुलो योगदान पुर्याउँदै आइरहेको छ। विद्यार्थीहरूलाई पठन पाठनको संस्कार र संस्कृति सँगसँगै सामाजिक क्षेत्रमा कसरी आबद्ध हुने, समाजलाई कसरी योगदान पुर्याउने भन्नेमा पनि यो रेडक्रसले चाहिँ नि धेरै तपाईँलाई महत्त्वपूर्ण ज्ञानहरू चाहिँ प्रदान गर्ने एउटा संस्था हो। न्यूनतम आधारभूत कुराहरूलाई चाहिँ नि हामीले विद्यालयहरूमा चाहिँ नि पुर्याउनका लागि हामीले के के कार्यक्रमहरू गर्नुपर्छ, के के सामग्रीहरू उपलब्ध गराउनुपर्छ। आज धेरै शिक्षकहरू पनि यहाँ हुनुहुन्छ, रेडक्रसका पदाधिकारीहरू पनि यहाँ हुनुहुन्छ, शिवशक्ति विद्यालयका प्रधानाध्यापक आफै पनि अहिले चाहिँ नि रेडक्रसको उपाध्यक्ष भएर काम गरिरहनु भएको छ। यो विषयमा हामी फेरि एकपटक रेडक्रसको टिमसँग र तपाईँहरू जो जुनियर रेडक्रस सर्कलमा आबद्ध रहनुभएका केही नेतृत्वहरूसँग बसेर यसलाई थप छलफल गरेर स्थानीय सरकारको तर्फबाट गर्न सक्ने कामहरूलाई अगाडि बढाउने कुराको प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
फर्स्ट एड किटलाई हस्तान्तरण गरिदिनु हुनका लागि म जनता माविका शिक्षक नायक बद्री सरलाई म लिइदिनका लागि म हार्दिक अनुरोध गर्छु हस्तान्तरण गर्ने।
यहाँलाई भन्नु
यसो गरी
सरलाई पनि म लिइदिनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी नवमका
अर्को बोलाइहाल्नु।
त्यसै लक्ष्मी माविमा वीरेन्द्र केसी कोलपुर मावि
ल सानी।
सरस्वती मावि
कोही भए भन्नु।
कोही छुट्नु भएको एउटा।
मात्रै यो सेवा दिने, सेवा सुधार गर्ने मान्छे मात्रै हो। यसको लागि हामीले।
यस नेपाल रेडक्रस सोसाइटीमा आबद्ध सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत हरिको ठाईको तर्फबाट र कोहलपुर नगरपालिका वडा नम्बर 2 को तर्फबाट न्यानो अभिवादन सहित यहाँहरूलाई नमस्कार व्यक्त गर्न चाहन्छु। र आज 61औं स्थापना दिवससँगै आज जुन चाहिँ प्राथमिक उपचारको एक दिवसीय तालिम छ, त्यो तालिममा यहाँहरू सहभागी हुनुभएको छ र यो किट बक्स पनि चाहिँ यहाँहरूलाई हस्तान्तरण भइसकेको छ। र यो सबैभन्दा चाहिँ के छ भने हामीलाई जीवनमा परि आउने जुन घटनाहरू छ त्यो घटनालाई कसरी चाहिँ हामीले चाहिँ सामना गर्ने, त्यसको लागि चाहिँ प्राथमिक उपचारको चाहिँ एकदम आवश्यकता हुन्छ। किनभने सामान्य रूपमा चाहिँ हाम्रो कहिलेकाहीँ चाहिँ हामीले ड्रइङ गर्दै गर्दा, कहिलेकाहीँ चाहिँ साइक्लिङ गर्दै गर्दा, कहिले चाहिँ विद्यालय जाँदै गर्दा सामान्य रूपमा चाहिँ चोटपटक लागेको हुन्छ। तर समयमा चाहिँ प्राथमिक उपचारको चाहिँ ख्याल नपाउँदै गर्दा सामान्य चाहिँ एउटा चाहिँ ब्लिडिङको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूको घर परिवारका चाहिँ छिमेकीहरूको चाहिँ जिउ ज्यान जाने गरेको छ। यसरी चाहिँ हात कट्दै गर्दा सामान्य रूपमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने कम्तीमा पनि चाहिँ टाउकोभन्दा माथि हात दिन सकियो भने त्यो चाहिँ ब्लिडिङ चाहिँ स्वतः रूपमा चाहिँ रोकिन्छ। यहाँहरूले त्यो आफूले प्रदान गरेको शिक्षा चाहिँ घर परिवार साथीभाइहरूसँग र विद्यालयमा चाहिँ सेयर गर्नुहुनेछ। र आजको जुन प्राथमिक उपचार तालिम चाहिँ यहाँहरूलाई चाहिँ एउटा चाहिँ यो प्राथमिक उपचारले गर्दा चाहिँ आजकै चाहिँ जुन चाहिँ तालिमले गर्दा यहाँहरूको चाहिँ शिक्षाले गर्दा चाहिँ कसैको ज्यान बच्नेछ भन्ने कुरा चाहिँ राख्दै फेरि पनि अन्तमा सम्पूर्ण यहाँ सहभागीहरूलाई नेपाल रेडक्रस सोसाइटीको चाहिँ 61औं दिवसको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र कुमार बस्नेतज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीले हाम्रो विद्यालयमा आफ्नो साथीभाइहरूलाई यस्ता घटनाहरू घट्दाखेरि, सानोतिनो घटना घट्दाखेरि हामीले उपचार गर्ने पद्धति दियौँ, त्यो बानी बसाल्यौँ, अरूलाई पनि सिकायौँ र त्यो प्रयोग गर्यो भनेपछि आजको यस रेडक्रस सोसाइटीले एक दिन तालिम यहाँ आयोजना गरेको फाइदा हुनेछ। तर तालिमहरू यस कोहलपुर नगरपालिका भित्रका सम्पूर्ण विद्यालयहरूमा रोटेसन मिलाएर यस्ता तालिमहरू सञ्चालन गरिदिएमा सबै विद्यालयहरूको हौसला बढ्ने र सबै क्षेत्रमा यस्ता भाइ बहिनीहरूको आदान प्रदान हुने कुरामा भोलि सहयोग मिल्ने थियो भन्ने मेरो भनाइ राख्दै यस तालिममा सबभन्दा सफलतापूर्वक सिकाएको कुरा सिकेर आफ्नो विद्यालयमा प्रयोग गरिदिनु होला मेरो भनाइ राख्दै म मेरो भनाइ अन्त गर्दछु। हवस् त।
प्रशिक्षक जयश्वर पौडेललाई म हार्दिक अनुरोध गर्दछु।
प्राथमिक उपचार तालिम नै भनिएको छ एक दिन यो तालिम, तर यो मैले चाहिँ तालिमै भन्दा पनि यसलाई चाहिँ यो एक दिनको चाहिँ यो के भन्छ प्राथमिक फर्स्ट एडको चाहिँ इन्ट्रोडक्सन चाहिँ हुन्छ यो। त्योभन्दा बढी चाहिँ अपेक्षा नगर्नु, त्यो अपेक्षा गर्दाखेरि फेरि बढी हुनसक्छ। र यो उद्देश्य चाहिँ के हो भन्नुहुन्छ भने प्राथमिक उपचारको अभावमा धेरै ज्यानहरू गुमेका छन्। कमसेकम एउटा कुनै केही घाइते भयो, दुर्घटना भयो, त्यो सम्बन्धित चिकित्सकसम्म पुग्नुभन्दा पहिला छोटकरीमा त्यहाँ पुग्नुभन्दा पहिला गरिने स्याहार सुसार प्राथमिक उपचार हो। कमसेकम त्यो बेलामा बिरामीलाई हतोत्साही हुनबाट, निराशा हुनबाट, त्यहाँबाट डरबाट मुक्ति दिनको लागि पनि केही गरिने स्याहार सुसार यो प्राथमिक उपचार हो। केही त्यसको जानकारी दिनको लागि आज हामीले विद्यार्थी भाइ बहिनीहरू जुन जुनियर सर्कल गठन भएका 15वटा विद्यालय छन्, विद्यालयबाट पार्टिसिपेन्ट यहाँ गर्दैछ। प्रमुख उद्देश्य आजको त्यति नै हो। तर यति अघि नै पनि धेरै कुराहरू चर्चा भइसकेका छन्, यतिले मात्रै पुग्दैन। कमसेकम यो प्राथमिक उपचारको यो सेड्युल चाहिँ 4 दिनको छ। 4 दिन आवश्यक, मतलब 4 दिनसम्म हामीले आएर गर्नुपर्ने खालको तालिम छ। 4 दिनको कुराहरू, 4 दिन गर्नुपर्ने प्र्याक्टिकलहरू, 4 दिनमा दिनुपर्ने सैद्धान्तिक कुराहरू हामीले आज 2 घन्टा 3 घन्टा अघि कुरा भएको छ, 2-3 घन्टामा भ्याउनु पर्ने छ भन्ने कुराहरू आएको छ। त्यस कारणले मैले सुरुमै तपाईँहरूलाई फेरि यो प्रशिक्षकले के भन्यो भन्ने कुराहरू आउन सक्छ तपाईँहरूलाई। प्रशिक्षक भन्दा नि म चाहिँ सहजकर्ता हो। प्रशिक्षकै भनेर अब त्यो एकदमै प्रशिक्षण दिएर सबै त्यो गर्ने अब अर्थ छैन। आज तपाईँहरूलाई फेसिलिटेसन गर्ने काम चाहिँ म गर्छु। प्राथमिक उपचारहरू कसरी गर्नुपर्दछ, प्राथमिक उपचार नगर्दा के हुन्छ, प्राथमिक उपचार गरिसकेपछिको फाइदा के हो, यसको उद्देश्य के हो, यी कुराहरू चाहिँ आज हामीले भन्छौँ र सामान्य केही प्र्याक्टिकल टिप्सहरू पनि यहाँहरूलाई हामीले आज दिनेछौँ। यही उद्देश्यको लागि।
यस कार्यक्रमका सभापति श्री स्मारिका पौडेललाई अनुरोध गर्दै म सञ्चालक युवराज पौडेल बिदा हुन्छु। हवस्।
सबैलाई नमस्कार। यस कार्यक्रमका विशिष्ट अतिथि, प्रमुख अतिथि, साथै अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका गुरुवर्ग र विद्यार्थी साथीहरू, आज हामी विद्यालय स्तरीय नेपाल रेडक्रस सोसाइटीको सम्बन्धमा एक दिने तालिमको प्रशिक्षणमा भाग लिन गइरहेका छौँ। यस अत्यन्त सर्कलको जिम्मेवारी दिनुभएकोमा सबैमा पुनः स्वागत भन्दै घोषणा पत्र, उद्घाटन पत्र यहीँ समापन गर्न चाहन्छु।
उद्घाटन सत्र।